आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, सामाखुसी, काठमाडौँ। विश्व बजारमा नेपालको जडीबुटी जन्य उत्पादनको माग बढ्दै जाँदा समेत देशभरमा दशकौंदेखि स्थापित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीहरू यथास्थितिमै छन्। सरकारी स्वामित्वको उत्पादन कम्पनी समेत अभावमा चलिरहेको छ। 4 दशकको अन्तरालमा कोरोना संक्रमणको समयमा मात्रै नाफा कमाएको थियो जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेडले। अहिले त झन गत चैतमा राजावादी आन्दोलनले भवन र संरचना नै जलेका कारण फाइदा कमाउने कुरै भएन। त्यो बेला एक महिना कम्पनीको काम नै ठप्प भएको थियो। अहिले बिस्तारै बौरिँदै त गएको छ, तर अझै पनि उत्पादनहरूको बिक्री वितरण बढेको छैन। सबै सरकारी कार्यालयहरूमा प्रयोग गरिने सेनिटाइजर मात्र भए पनि सरकारी स्वामित्वकै कम्पनीले उत्पादन गरेको प्रयोग गरिदिने हो भने सरकारी कम्पनीलाई राहत हुने थियो, तर निजी कम्पनीकै चपेटामा सरकारी कम्पनी छ। आफ्नै देशको जडीबुटी प्रयोग गरेर उत्पादन गरेको हर्ब केयर सामग्रीहरूको बिक्री वितरण नबढेको भन्दै नेपालीहरूले नै नेपालमा बनेको प्रडक्टलाई विश्वास गर्न आवश्यक रहेको कम्पनीका निमित्त निर्देशक उषा रिजाल बताउँछिन्।
अब मैले भन्नुपर्दा चाहिँ म प्रायः जुनसुकै मिडियालाई पनि त्यही नै भनिरहेको हुन्छु, हाम्रो नेपाली प्रडक्टलाई अलिकति माया गर्ने बानी चाहिँ हामीले बसाल्नुपर्ने जस्तो लागिरहेछ। अब हाम्रै जस्ता हामीले निकालिरहेका प्रडक्टहरू जुन बाहिरबाट आइरहेको पनि छ मार्केटमा, आउँदाखेरि चाहिँ अलिकति फरेन प्रडक्टमा बढ्ता आकर्षण जस्तो देखिन्छ। अब हाम्रो प्रडक्टहरू भनेको अलिकति जेन्युन क्वालिटी युक्त प्रडक्ट पनि हुन्छन्। अब गभर्मेन्ट कम्पनी पनि हो हाम्रो, हामीले मिसावट भन्ने त्यस्तो हामी गर्दैनौँ।
कम्पनीको लोकप्रिय उत्पादन सन्चो पनि हिजो आज भारतीय कम्पनीको चपेटामा छ। सन्चोको बिक्री पहिले जस्तो नहुँदा सन्चो आफै बिसन्चो अवस्थामा छ। जडीबुटी उत्पादन तथा प्रशोधन लिमिटेडबाट उत्पादन भएका हर्बल तथा हेल्थ केयर प्रडक्टहरू नेपालकै जडीबुटीबाट बनेका ल्याब टेस्टेड र गुणस्तरीय मापदण्ड पूरा गरी उत्पादन भएका छन्। त्यसकारण यी उत्पादनको गुणस्तरमा कुनै प्रश्न छैन। त्यसो त जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले उत्पादन गरेको हर्बल सामग्रीहरू विदेश निर्यात पनि हुँदै आएको छ। विभिन्न सुगन्धित तेल, lemon grass, citronella, palmarosa, mentha, chamomile, French basil, mentha piperita, सन्चो, जटाकेश तेल जस्ता उत्पादनहरू युरोपियन मुलुकहरूसम्म पुगिने गरेको छ। विश्व बजारमा जडीबुटी जन्य तेल तथा वस्तुको माग अत्यधिक छ। कम्पनीलाई सुगन्धित तेल तथा जडीबुटी जन्य सामग्रीको उत्पादनमा दक्षिण एसियाकै प्रमुखको रूपमा स्थापित गर्न सकिने सम्भावनाहरू पनि नभएको होइन।
अहिलेको केसमा इन्टरनेसनल मार्केटले पनि एकदम त्यसलाई चाहिँ असर गरिरहेको हुन्छ। इन्टरनेसनल मार्केटमा डिमान्ड भएन भने त्यो प्रडक्टहरू हामीसँगै रहन्छ। अब अहिले पनि त्यो प्रडक्ट निक्लिएर सेल्स भएको खण्डमा चाहिँ हामी राम्रै पोजिसनमा आउँछौँ, तर अब अहिले चाहिँ त्यो इन्टरनेसनल मार्केटले अलिक डिमान्ड कम गर्दा चाहिँ हामीसँग स्टकमा बसिरहेको अवस्था पनि छ यो सुगन्धित तेलको हकमा चाहिँ। अब अर्को हर्बल केयर प्रडक्टहरू चाहिँ नेपाली मार्केटमै फोकस गर्ने हो हामीले। अब त्यो मार्केटले डिमान्ड गरे अनुसारको जुन मार्केटमै जान्छ त्यो हिसाबमा चाहिँ जुन अब रेगुलर स्टकहरू पनि क्लियर भएको खण्डमा चाहिँ राम्रो पोजिसनमै आउन सकिन्छ। अब त्यो स्टक बस्दा चाहिँ अब त्यस्तै त्यस्तै छ, ठिकै लेभलमा छ।
नेपालमा 2000 प्रकारका औषधिजन्य तथा सुगन्धित वनस्पति पाइन्छन्। वनस्पति विभागले हालसम्म 819 प्रकारका वनस्पति प्रमाणित गरेको छ। हाल 300 वनस्पति व्यापारिक रूपमा प्रयोग भइरहेको छ। यसमध्ये जडीबुटी कम्पनीले 13 प्रकारका सुगन्धित तेलजन्य जडीबुटीको कारोबार गरिरहेको छ। तर अझै पनि आवश्यक अनुरूप जडीबुटी उत्पादन भइरहेको छैन। देशका विभिन्न स्थानमा जडीबुटी खेती सङ्कलन तथा उत्पादन प्रशोधन र बजारीकरणको काम गर्ने र त्यसैबाट कमाई भएको रकमले कर्मचारीलाई तलब खुवाउने गरिए पनि अहिले कर्मचारीलाई तलब समेत खुवाउन सकेको छैन। सरकारले देशको गौरव बोकेका यस्ता केन्द्रमा लगानी गरी विस्तार गर्न आवश्यक छ।